12 वर्षमा त खोला पनि फर्किन्छ भन्थे, तर वर्षौं भइसक्यो मेलम्चीको पानी काठमाडौँ आउँछ आउँछ भनेको, तर कहिले आएन मेलम्ची काठमाडौँसम्म।
के कति सुरुङ खनिँदैछ, कहिलेसम्म मेलम्चीको पानी काठमाडौँ जाँदैछ त? आजको तात्तातो खबर हेर्न नछुटाउनुहोला।
मेलम्चीको पानी काठमाडौँ नआएपछि हामी क्यामेरा बोकेर मेलम्चीकै मुहानसम्म जाँदैछौँ आज। किन आएन त यो पानी काठमाडौँसम्म र के के भइरहेका छन् मेलम्चीमा निर्माण कार्यहरू, आज म सबै यो भिडियोमा देखाउनेछु।
मेलम्चीको पानी काठमाडौँ आउँछ आउँछ भन्यो, काठमाडौँ आउँदै आएन होइन।
हजुर हजुर
त्यसपछि हामी नै क्यामेरा लिएर मेलम्ची आएका छौँ है।
हजुर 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 हजुर
यो क्यामेराले त पानी लिएर जाँदैन नि।
हजुर।
अब मैले चाहिँ के भन्नु पर्यो दर्शकलाई त तपाईँले नै भनिदिनु पर्यो।
अब हजुरको जस्तो यहाँ
मेरो यात्रा बिहानै 5 बजे काठमाडौँदेखि मेलम्चीसम्म हुनेछ। मेलम्चीको मुहानमा जानेछु, यहाँको सुरुङको यात्रा म गर्नेछु। सुरुङभित्रका विशेषताहरू के के छन् त, यहाँको पानी काठमाडौँसम्म कहिलेसम्म आउँछ त, सुरुङभित्रको निर्माण देखाउनेछु। र भिडियोको अन्तिममा म अत्यन्तै धेरै खुसी र आशावादी बनेको छु, किनभने सुरुङ यात्रा गरिसकेपछि यहाँको पानी छिटै काठमाडौँ आउँछ भन्ने म धेरै आशावादी छु। भिडियो पुरा हेर्न सबै नेपालीलाई अनुरोध गर्दछु र भिडियोमा लाइकको कमी नहोस् र सेयर गरेर संसारभर पुर्याइदिनु होला। हाम्रो देशको राजधानीमै पानीको अभाव छ। हामी नेपालीहरू राजधानी छिरेपछि जार बोकेर पानी खानुपर्छ। यो अत्यन्तै विडम्बना हो र यसको समाधान एक मात्रै हो मेलम्ची। र अनुरोध गर्न चाहन्छु यो भिडियोलाई लाइक गरेर सेयर गरेर संसारभर पुर्याइदिनु होला।
107 मिटर माथि जमिन छ।
107 मिटर माथि अहिले तपाईँको 40 मिटर एउटा यो दुई प्रकारको हुन्छ क्या यसमा चाहिँ।
हजुर।
107 मिटर यसको हाइट छ है। हावा निस्किनु पर्ने, अब 107 मिटर माथि गएर हावा निस्किनु पर्छ, पानीसँग हावा आएको हुन्छ, त्यो हावा हटाएन भने त्यसले यो यहाँ पानी यहीँ जाम गराइदिन्छ के। त्यो मतलब यो डाँडामा छेडेर चाहिँ 7 मिटर छेड्यो, तर पछि तिनवटा अम्ला छेडेको छ के। भनेको एक्जाम्पल मात्रै दिएको, पछि ठुलो बनाएको त्यो चाहिँ 40 मिटरमा गएर अड्क्यो। किन अड्क्यो भन्दाखेरि नेपालमा पहिलोचोटि चाहिँ तलबाट माथितिर खन्या हो यो। अनि ड्रिल बिट भन्ने हुन्छ।
र मेलम्चीको पानी काठमाडौँसम्म आएपछि के के कुराको फाइदा हुन्छ त, यो सुरुङभित्रका विशेषताहरू के के छन् त, आजको भिडियो सबैले पुरा हेरिदिनु होला। र आफ्ना नजिकका साथीलाई फेसबुक, मेसेन्जर, वाट्सएप, भाइबरमा सेयर गरेर भिडियो संसारभर पुर्याइदिनु होला। र अनुरोध गर्न चाहन्छु तात्तातो खबरसँग सब्सक्राइब गरेर जोडिनु होला। हामी देशका हरेक कुराहरूलाई समावेश गरेर तात्तातो खबरसम्म ल्याउँछौँ।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, म भाग्य नेउपाने। तात्तातो खबर हेर्नुहुने दर्शकहरू सामु सबैले हेर्न चाहेको भिडियो, धेरै नेपालीलाई चासो छ कि मेलम्चीको पानी काठमाडौँमा कहिले आउँछ त। आज म मेलम्चीको पानी काठमाडौँमा नआए पनि मेलम्चीमै आएर यो भिडियो बनाएको छु। कहिलेसम्म पानी आउला र काम के कति भइरहेको छ, आज म यहाँको मुहानमा जानेछु। मेलम्चीको मुहान कसरी बन्दैछ र यहाँका सुरुङ जो चाहिँ 25-27 किलोमिटर लामो सुरुङबाट चाहिँ काठमाडौँमा पानी जाँदैछ, त्यो सुरुङमै यहाँहरूलाई 25-27 किलोमिटरभित्र म भिडियोमा देखाउनेछु र सारा नेपालीसम्म पुगोस् यो भिडियो, किनभने सबै नेपालीले हेर्न चाहेको भिडियो हो। हाम्रो देश नेपाल राजधानी, जो राजधानीमै हामीले पानी जारमा किनेर खानुपर्ने अवस्था छ, अत्यन्तै बिजोग अवस्था छ। यो अवस्था छिटै सकियोस्, यो राम्रो होस् र पानी छिटै काठमाडौँ पुगोस् भन्ने आशासहित यो भिडियो बनाएका छौँ। र म के काम भइरहेको छ यहाँ अलिकति म बुझ्न चाहन्छु। त्यस पछाडि मेरो यात्रा हुनेछ, यहाँको मुहानमा हुनेछ, त्यस पछाडि सुरुङ यात्रा हुनेछ, त्यस पछाडि सुन्दरी जलबाट हामी काठमाडौँसम्म जानेछौँ। मसँग अलिकति यहाँको अपडेट दिनका लागि उहाँलाई बोलाउँछु म। नमस्कार हजुर।
नमस्ते।
हजुरले यता क्यामेरातिरै हेरिदिनु है।
ए सरी, मेरो नाम शेखर खनाल।
हजुरको नाम? शेखर खनाल। यहाँ चाहिँ तपाईँको के छ यहाँ विशेष भूमिका?
हजुर, म चाहिँ नेपाल सरकार अथवा मेलम्ची बोर्डबाट भनौँ, यो अम्बाथान साइटको साइट इन्जिनियर हो नेपाल सरकारको तर्फबाट।
हजुर, यो चाहिँ मुहान हो है यहाँको।
हजुर हजुर,
कहाँबाट चाहिँ हामीले पानी सुरुङभित्रबाट हाल्छौँ त यो मुहानबाट?
अहिले अब सुरुङ चाहिँ हजुरको ठ्याक्कै यो हामीले स्ट्रक्चरले छोपिसकेको छ। अलिक परतिर चाहिँ डाँडा उ त्यो पार्टमा त्यो अलिकति क्यामेरा हजुरले घुमाउनु भयो भने त्यो जुन डाँडामा हजुरको त्यो रक त्यो डावेलहरू जस्तो छिराएको छ नि, हजुर त्यसको डाँडाको ठ्याक्कै तलतिर छ।
हजुर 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 हजुर, त्यो डाँडामा। हजुर, त्यसो सुरुङ चाहिँ त्यहाँबाट छ है।
मेन सुरुङ सुरु चाहिँ त्यहाँबाट हुन्छ है।
हजुर
अब हामीले बाँध चाहिँ हजुरको त्यो पार्ट उताको पार्टबाट हामीले बाँध बनाएर चाहिँ त्यसरी चाहिँ लगेर त्यहाँ खन्याउने हो।
हजुर। जस्तै काम यहाँ कहिलेदेखि आउनुभएको हजुर चाहिँ?
म चाहिँ 1.5 वर्ष जति भयो।
1.5 वर्ष है।
हजुर हजुर
यो पछिल्लो 1.5 वर्ष यो त योजना त लामै भइसक्यो है।
हजुर हजुर लामै।
काठमाडौँ पानी आउला आउला भन्यो, अहिलेसम्म आएको छैन र काम रफ्तार भइरहेको छ, सुरुङ पनि खनिसकेको छ भन्ने खबर सुनिसकेपछि चाहिँ हामी आज आएको छौँ।
हजुर हजुर हो हजुर
र पछिल्लो 1.5-2 वर्षमा चाहिँ अत्यन्तै रफ्तारमा काम भएको छ भनेर सुनेका छौँ है।
हजुर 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 हजुर।
यसको हजुरलाई अलिकति अपडेट दिनु है।
अब म आउँदाखेरि म झन्डै 1.5 वर्ष जति अगाडि आएको होइन, त्यो म आएको बेलामा चाहिँ यो स्ट्रक्चरहरू केही पनि थिएन।
हजुर हजुर
अहिले जुन हजुरले संरचनाहरू देख्न सक्नुहुन्छ, म आउँदाखेरि एउटा नाङ्गो सुरुङ मात्रै थियो।
हजुर हजुर
अहिले त हजुरले त्यो सुरुङै देख्नुहुन्न भनेपछि संरचनागत हिसाबले हेर्ने हो भने विगत 2 वर्षमा भनौँ एकदमै राम्रो प्रोग्रेस भइरहेछ र भइरहेको थियो।
हजुर।
र बिचमा अब भनौँ न अनएक्सपेक्टेड त्यस्तो केस भएर अब बिचमा ठेकदार गयो, नत्र चाहिँ काम एकदमै रफ्तारमा भइरहेको थियो। डे नाइटमै एकदमै राम्रो प्रोग्रेस भएर यो स्ट्रक्चरहरू बनेको।
मेलम्ची, जो मेलम्चीको पानी काठमाडौँ जानको लागि चाहिँ यहाँबाट कति मिटरभित्र सुरुङ छ?
300 मिटर।
300 मिटरभित्र चाहिँ सुरुङ चाहिँ जुन पानी लिएर छ यो चाहिँ अडिट हो है। जस्तै यहाँ त दुईतिर छ नि सुरुङ त, पानी यो साइडबाट आउँछ, यो साइडबाट चाहिँ।
हजुर हजुर हजुर, मेन टनेलमा यो साइडमा हामीले गेट राखेर यसमा पनि फ्लसिङ गेटै हुन्छ, दुईवटा फ्लसिङ गेट हुन्छ दुई साइडमा होइन।
हजुर
अनि यो साइडबाट चाहिँ फ्लस आउटको काम हुन्छ। अब यो साइड पनि हामी गेट राखेर कम्प्लिटली छेकिदिन्छौँ, त्यो भएर पानी चाहिँ फुल यहीँबाट भरिएर जान्छ कि।
म लास्ट चाहिँ 2009मा चाहिँ
2009मा चाहिँ फर्स्ट कन्ट्र्याक्टर CRCC भन्ने आएको चाहिँ 2009मा, र कन्स्ट्रक्सन चाहिँ मलाई लाग्छ त्यही पिरियडमै बल्ल सुरु भयो। परिकल्पना चाहिँ अब मेलम्चीको धेरै अगाडिदेखि भयो, तर एक्ज्याक्ट कन्स्ट्रक्सन भनेको चाहिँ 2009देखि नै सुरु भयो।
हजुर सुरु भयो है।
हजुर हजुर।
सुरुमा चाइनिज कम्पनीले लियो, त्यस पछाडि इटालियन, अनि फेरि
त्यस पछाडि हजुर हजुर त्यस पछाडि अहिले चाहिँ अब सुरुमा चाइनिज, त्यस पछाडि 14तिर लाग्छ मलाई इटालियन आयो, अनि अब फेरि अब 19मा अहिले फेरि चाइनिज आएको छ।
हजुर हजुर चाइनिज आएको छ है।
हजुर हजुर।
अलिकति हजुरलाई अनुमान छ यो भने कति पर्सेन्ट काम चाहिँ सकियो, पानी कहिलेसम्म आउँछ भन्दा पनि कामको हिसाबले चाहिँ कति पर्सेन्ट जति सकियो होला?
अब लगभग अब अहिले यहाँ हामीसँग मेन भनेको दुई कामलाई दुईवटा हिसाबले हेरिएको छ। एउटा हेडवर्क्सको काम छ, एउटा टनेलको काम।
हजुर हजुर हजुर
टनेलको सरसर्ती हेर्ने हो भने लगभग 97% कम्प्लिट हामीले भनिरहेछौँ।
हजुर
त्यो भनेको अब बाँकी काम भनेको चाहिँ अब गेटको काम, त्यस पछाडि डाँडा त्यो टनेलमा चाहिँ रकडाउल लाइन रकडाउल इन्स्टलेसनको काम छ र डाँडा छेडेर पानीलाई निकाल्ने काम भेनसाफ्टको काम।
हजुर हजुर
मेन काम भनेको टनेलमा त्यही तिनवटा हो। र अर्को चाहिँ इन्स्ट्रुमेन्टेसन, तपाईँको चाहिँ पानी कुन भेलोसिटीले गइरहेछ, कति स्पिडले गइरहेछ होइन, त्योहरू इन्स्ट्रुमेन्टेसनको इन्स्टलेसनको काम बाँकी चाहिँ त्यो चाहिँ टनेलमा भयो।
हजुर
अब हेडवर्क्समा भन्ने हो भने चाहिँ लगभग अब यो हिसाबले हेर्ने भने पर्सेन्टेजमा चाहिँ ठ्याक्कै भन्न सकिँदैन सुरुङमा जस्तो।
हजुर।
अब हेडवर्क्सको चाहिँ अब यही रफ्तारमा काम गयो भने चाहिँ हामीले विदिन मन्थ्स चाहिँ हेडवर्क्स चाहिँ हामीले सक्न सक्छौँ।
तात्तातो खबर हेर्नुहुने दर्शकहरू सामु आज हामीले मेलम्चीमा के भइरहेको छ त, काठमाडौँ आउने पानीको प्रक्रिया जुन चाहिँ सुरुङभित्र आएर यहाँको काम यहाँको कसरी भइरहेको छ र कुन तरिकाले चाहिँ यहाँको पानी जो 27 किलोमिटर सुरुङ हुँदै सुन्दरी जलसम्म पुग्छ त, त्यो सबै कुरा देखाउँदैछौँ। हेर्दै गर्नुहोला पुरा भिडियो। ए
तर रफ्तार चाहिँ यही मन्थ्समा यही रफ्तारमा जानु पर्यो।
त्यसै यहाँ कामदारहरू चाहिँ कति कति हुनुहुन्छ समग्रमा, तपाईँलाई केही जानकारी छ?
समग्रमा भन्नुपर्दा अब चाइनिज चाहिँ 25-30 जना छन्, उनीहरू चाहिँ अब मेन सुपरभाइज गर्ने टाउकेहरू भयो होइन, मेन लिडरहरू भनौँ।
हजुर हजुर।
त्यस पछाडि अब लेबरहरूको हिसाबले चाहिँ 100 जनाभन्दा बढी चाहिँ नेपाली लेबरहरू छन्, 120-30 जना चाहिँ मिनिमम पनि यो साइडमा काम गरिरहेको अवस्था हो।
यो मुहानमा चाहिँ
हजुर हजुर। र यसमा चाहिँ अहिले अब आज पानी परेर चाहिँ यहाँ मान्छेको उपस्थिति भएन, अब अहिले पानी परेर हो, नत्र चाहिँ यहाँ डेली बेसिसमा एकदम सबै साइडमै काम भइरहेछ। जस्तो इन्टेक पार्ट 2मा हुन्छ, पार्ट 3मा हुन्छ, टनेलमा भइरहेछ, यो एक्सकाभेसन काम चलिरहेछ भने चाहिँ प्यारलली काम भइरहेछ सबै साइडमा।
हजुर त्यो तल खोलामै त्यो डोजर कि के भन्छ त्यसलाई, त्यो चाहिँ किन त्यहाँनिर समाइराखेको थियो?
त्यसलाई एक्सकाभेटर हजुर। त्यो चाहिँ अब एक्सकाभेटरको त्यहाँ मेन अहिले हामीले काम गरिरहेको भनेको सिनो हाइड्रो आएर एउटा गरिरहेको एउटा ठुलो काम भनेको यो काम पनि हो। यसलाई एक्सकाभेसन काम चलिरहेछ।
हजुर
एक्सकाभेसनमा चाहिँ अहिले तपाईँले देख्न सक्नुहुन्छ पहिला खोलाको साइड साइडमा धेरै बाटो थियो, त्यो धेरै के भन्छ एक्सकाभेसनको प्रोग्रेस चाहिँ यो आइसकेर भएको देखिन्छ।
हजुरले पेपरमा केही छ पहिले र अहिलेको प्रगतिहरू देखाइदिनुहोस् त, जस्तै पेपरै सहित है अलिकता।
ए म सरी
अलिकति उता आउनुहोस् त यता। ल, जस्तै क्यामेरामै हजुरले देखाइदिनु हुनुहुन्छ।
जस्तो अब हजुर एकैछिन है, मैले क्यामेरा देखाउन खोजेँ, क्यामेरा अलिकति क्लोजमा ल्याइदिनु होला।
हजुर हजुर हजुर
जस्तो अब यो हामीले चाहिँ कहिले भन्दाखेरि यो सिनो हाइड्रो आउनुभन्दा अगाडिको, आइसकेपछिको भनौँ, वर्क सुरु गर्नुभन्दा अगाडि, काम सुरु गर्नुभन्दा अगाडि यो एक्सेस रोड थियो, ठिक छ, यतापट्टि पनि एक्सेस रोड थियो।
हजुर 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 हजुर
अहिले यो सब यिनीहरूले र यत्रो बोल्डर ढुङ्गाहरू ग्राभलहरू यहाँ आफ्नो ठाउँमा छँदैछ, खोला मजाले बगिरहेको थियो।
हजुर
अहिले हामीले चाहिँ पुरै काम गरेर चाहिँ ब्लास्टिङ गरेर अहिले कुन स्थितिमा पुगेका छौँ भने जस्तो यो पार्ट सबै बाटो साटो गइसक्यो, यो पार्ट पनि फुल्ली चाँडा ब्लास्ट गरेर हामीले बोल्डरहरू हटाएर एक्सकाभेसनको काम गरिरहेको छौँ।
हजुर हजुर हजुर
अब यसको मेन पर्पज अघि हजुरले सोधे जस्तै मुख्य उद्देश्य भनेको चाहिँ हामीले चाहिँ बेड प्रिपरेसन भन्छ। हामी जुन बाँध बनाउँदैछौँ त्यो बाँध हामी 5-7 मिटर जति मिनिमम तल जान्छौँ, त्यसको लागि फाउन्डेसन तयारीको काम भइरहेको हो।
हजुर हजुर हजुर
अहिले एक्सकाभेसन गरेर चाहिँ त्यो चाहिँ बाउल्डरहरू ब्लास्ट गरेर त्यो पार्टलाई क्लियर गरेर मकिङ हटाउने काम भइरहेछ।
हजुर
र अर्को कुरा चाहिँ खोलाको दायाँ र बायाँ हामीले रिटेनिङ वाल बनाउँदैछौँ, बनाउनु पर्ने हुन्छ दायाँ र बायाँ, त्यो पनि 14 मिटर अग्लो, तपाईँको तल फाउन्डेसनबाट चाहिँ 14 मिटर अग्लो हामीले बनाउने भएको हुनाले चाहिँ त्यसकै काम चाहिँ अहिले चलिरहेको हो।
हजुर हजुर। जस्तै अहिले यो खोलामा पानी बगिरहेछ नि, यो काठमाडौँ जाँदाखेरि यो पानीको कति भाग जति चाहिँ जाला अन्दाजी त्यो चाहिँ?
हजुर हजुर। अहिले अब हामीले लाने भनेको चाहिँ 2000 लिटर पर सेकेन्ड, र पछि याङ्री लार्के मिसिसकेपछि फेरि 2-2 हजारको दरले 6000 लिटर प्रति सेकेन्डको दरले लाने हो होइन।
हजुर हजुर
अब अहिले चाहिँ हामीले 17 करोड प्रति लिटर दिन, 2000 लिटर पर सेकेन्ड भनेको दिनको चाहिँ 17 करोड लिटर मात्रै लाने हो अहिले चाहिँ। दुलो पारेर हामीले एउटा डावल छिराउँछौँ र त्यसमा चाहिँ सिमेन्ट र पानीको घोला हालेर स्टेबलाइज, यो टनेललाई चाहिँ स्टेबल बनाउनको लागि चाहिँ हामीले यो काम गरिरहेको हो।
हजुर।
र यो चाहिँ थ्रु आउट the tunnel 25।
मेलम्चीको पानी काठमाडौँ आउँछ आउँछ भन्यो, काठमाडौँ आउँदै आएन होइन।
हजुर हजुर
त्यसपछि हामी नै क्यामेरा लिएर मेलम्ची आएका छौँ है।
हजुर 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 हजुर
यो क्यामेराले त पानी लिएर जाँदैन नि, त्यो पनि नेपालीलाई एउटा आशा भरोसा चाहिँ लिएर जान्छ, ए आउँदै रहेछ है, छिटो आउँदै रहेछ, काम भइरहेको रहेछ, सुरुङ खन्ने काम पनि सकिएछ।
हजुर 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 हजुर
अब अलिकति यो मुहानको मेन काम चाहिँ बाँकी रहेछ भन्नु मतलब मेन चाहिँ अलिकति बाँकी छ है।
हजुर हजुर मेन हजुर हजुर। अब यसो
अब मैले चाहिँ के भन्नु पर्यो दर्शकलाई त तपाईँले नै भनिदिनु पर्यो।
अब हजुरको जस्तो यहाँ मेन के छ भने जनमानसमा चाहिँ अब हुन त धेरै टाइम भयो, परिकल्पना भएको धेरै वर्ष भइसक्दा पनि मेलम्ची टाइममा नआएको हुनाले उहाँहरू चाहिँ अब त्यो मेलम्चीप्रति असन्तुष्ट हुनु त्यो स्वाभाविक हो।
हजुर
तर साइटमा चाहिँ अहिले जुन रफ्तारमा काम भइरहेछ, अहिले एकदमै रफ्तारमा काम भइरहेछ, उहाँहरूले सोचे जस्तो चाहिँ कामै नभइकन त्यस्तो डिले भएको चाहिँ केही पनि छैन होइन काम।
हजुर। जस्तै तपाईँहरूलाई यो काम गरिरहँदाखेरि बाधा अवरोधहरू आउँछन् नि, त्यो चाहिँ के खोलाको कारणले काम गर्न अलिक ढिला हुने यस्तो उस्तो केही रिजनहरू छ?
हजुर। अब यस्तो हुन्छ, जस्तो अब आज हजुरहरू आउनु भएको छ, हजुरहरूले आफै देख्नु भएको छ, आज पानी परेर चाहिँ लेबरहरूले काम गर्न पाएको अवस्था छैन भनेपछि चाहिँ यस्तै अब जस्तो अहिले काम भइरहेछ, मानव एउटा फ्लड आयो, बाढी आएर चाहिँ अब खोलामा आइदियो भने त्यो काम गर्न मिलेन भनिसकेपछि हामीले चाहिँ अब कि त नेचुरल कारणले पनि, अब खोलाको कारणले पनि कहिलेकाहीँ समस्या आइदिन्छ होइन।
हजुर हजुर। मिलेन। बिचमा रोकिएको थियो है चाइनिज, कति कति दिन रोकियो, कति महिना?
बिचमा हजुरको ठ्याक्कै भन्नुपर्दा डिसेम्बर 16, 2018मा सिएमसीले छोडेर गएको हो।
हजुर।
अनि सिनोको एग्रिमेन्ट चाहिँ अक्टोबर 11, 2019मा भयो। भनेपछि त्यसलाई अब नेपाली डेटमा कन्भर्ट गरेर हेर्न सकिन्छ, त्यो ठुलो कुरो।
कति महिना जति चाहिँ?
लगभग डिसेम्बर 9 महिना जति जस्तो लाग्छ मलाई, 8-9 महिना।
त्यो 9 महिना चाहिँ काम रफ्तारमा भएको भए काठमाडौँमा पानी जान्थ्यो है।
मजाले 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 जान्थ्यो, अस्थायी रूपमा भए पनि मजाले जान्थ्यो र थायी रूपको पनि धेरै संरचना बनिसक्यो। जे होस् काठमाडौँमा पानी चाहिँ झरिसक्थ्यो त्यतिन्जेलसम्ममा चाहिँ ढुक्कै झर्थ्यो। जुन प्रोग्रेसमा म साइडमा आइसकेपछि जुन प्रोग्रेसमा चाहिँ सिएमसीले काम गरिरहेको थियो, म के ग्यारेन्टी गर्न सक्थेँ भने त्यो काम हल्ट नभएर रफ्तारमा गएको थियो भने पानी सुन्दरी जल चाहिँ 100% झर्थ्यो।
हजुर।
अस्थायी रूपमा जुन एडिएस भनिरहेको छ, अल्टरनेटिभ डाइभर्सन स्किम, त्यो स्किमबाट चाहिँ 100% झर्थ्यो पानी।
अब चाँडै आशावादी बनौँ। हजुरलाई यो समयको लागि धेरै धेरै धन्यवाद है त।
हस्, हजुर आइदिनु भयो यहाँ मिडियामा चाहिँ हजुरले चाहिँ अब जे होस् यहाँको वास्तविकता हजुरले देखाइदिनु भएको छ, त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद। हस्, हस्।
एकदम thank you so much है।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।